माया ख्वा स्वयेगु, आमाको मुख हेर्ने। कर्तव्य र निष्ठाबाट जीवन सुरु हुन्छ भन्ने कुरा हामी आमाबाट सिक्छौँ। त्यसैले आमा ज्ञान र ममताका असज र ममताको स्रोत हुन्, जसबाट जीवनमा प्रेरणा, उत्साह, स्नेह, ममता, गौरव, मान सम्मान जस्ता कुरा प्राप्त भइरहेको हुन्छ। त्यस्तो जीवनदायिनी, शक्ति प्रदायिनी ममताकी प्रतिमूर्ति आमा श्रद्धा, निष्ठा र आस्थाका अनुपम व्यक्तित्वका केन्द्रबिन्दु नै हो। बिन्दु विशाल पनि हो, सूक्ष्म पनि हो। त्यसैले आमा सबै प्राणीको आत्मा हो, ज्ञान हो, प्रकाश हो। सन्तानहरूको उज्यालो र न्यानो क्षेत्र हो आमाको काख। आमाको वन्दना शक्तिको वन्दना, लौकिक रूपमा माया व ख्वा स्वयेगु, आमाको मुख हेर्ने। यहाँ माया ख्वा स्वयेगु भनेर नेपाल भाषामा सम्बोधनलाई अघि सार्नुको तात्विक अर्थ वा सन्दर्भ आमाको मुख हेर्ने सांस्कृतिक परम्परा नेवा सम्प्रदायमा बेग्लै पृष्ठभूमिमा प्रस्तुत हुँदै आएको प्रष्ट हुन्छ। श्रद्धाले नमन गर्ने गर्छ। जगद्गुरु शङ्कराचार्यले आमाप्रति यसरी वन्दना गरे, कुपुत्रो जायत कुचिधवी कुमाता न भवति मबिम काय दै तर मबिम मा दैमखु गन। अध्यात्म रूपमा सभक्ति श्रद्धा निष्ठाले वन्दना गरून्, प्रार्थना गरून्। आमा वीर जननी नै हुन्। आमाको सम्बोधनमा विविध भूमिकाहरू पाइन्छ। सन्तानलाई गर्भमा धारण गरेको हुँदा आमालाई धात्री भनिन्छ र आफ्ना सन्ततिलाई स्याहार शुश्रूषा गरेकी हुँदा अम्बा भनिएको। त्यस्तै वीर वीराङ्गना जन्माउने भएकी हुँदा आमालाई वीर प्रसूति भनिएको। सधैँ सन्तानको मान सम्मानको लागि प्रत्यक्ष वा परोक्ष रूपमा आफूलाई बिर्सिएर अहोरात्र समर्पित भई आहुति दिने र लागि पर्ने भएकी हुँदा आमालाई माता भनिएको। समादरणीय आमालाई श्रद्धा सिन्धुको हार्दिक अभिवादन जति गरे पनि मातृवात्सल्यको सामु न्यून नै हुन्छ। तुलना सधैँ तुच्छ हुन्छ। संसारमा सबैको ऋण चुक्ता गर्न सकिन्छ, ऋणबाट मुक्त हुन सकिन्छ, तर आमाको ऋणबाट मुक्त हुन सकिँदैन भन्ने गरिन्छ। यो ध्रुव सत्य पनि हो, किनभने 9 महिनासम्म गर्भमा बस्दाको ऋण, सहस्त्र धारा दुधको ऋण कुन द्रव्य, कुन पदार्थ र कुन ज्वारातसँग विनिमय हुन सक्छ? यो यथार्थलाई कसले पो नकार्न सक्छ र? त्यसैले आमाप्रतिको श्रद्धा र सेवा सात्विक धर्मको प्रतीक पनि हो। त्यस्तो सेवाको कर्ममा सम्पत्तिको लोभ, मोह, कामना राख्नु भनेको विडम्बना नै हो। तर हिजो आज प्राय सन्तानहरूले आमा बुवालाई मैले पाल्छु भन्ने शब्द प्रयोग गरी जानेर वा नजानेर आमा बुवाको नै अपमान गरिरहेका छन्। यहाँ सोच्नुपर्ने कुरा के छ भने पाल्ने पशुपक्षीलाई हो, आमा बुवा अथवा ज्येष्ठहरूको सेवा हो। त्यति मात्र होइन, अझ आमा बुवालाई पाले बापत सम्पत्तिको आश गरिरहेको हुन्छ। त्यस्तो काम्य भाव, कर्तव्य विमुख जीवनले कर्म, कर्तव्य र निष्ठाबाट जीवन सुरु हुन्छ भन्ने आदर्श चटक्कै बिर्सेको हुन्छ। अनि जीवन व्यावहारिक कर्मको अधिष्ठान हो भन्ने बुझ्दासम्म घाम डाँडा पारी पुगिसकेको हुन्छ। त्यतिन्जेल दोकोचा फर्केर आफूलाई कुरिरहेको हुन्छ। दोकोचा फर्कन्छ भन्नुको अर्थ आफूहरूले आमा बुवालाई जे व्यवहार गरे आफ्नो सन्ततिहरूले आफूहरूलाई पनि त्यही स्वभावको प्रकृतिको व्यवहार गर्छ भन्ने अर्थको लोककथाको सन्दर्भ हो। सन्दर्भ माया ख्वा स्वयेगु, आमाको मुख हेर्ने भनेको आमाको विविध क्षेत्रको अनेक गुण र असीम हैसियतलाई ससम्मानपूर्वक कदर स्वरूप श्रद्धा गर्नु हो। यो परम्पराको तन्त्र मतबाट सुरुवात भएको उपत्यकाका आदिवासीहरूबाट प्रारम्भ भएको हो कि भन्ने अनुमान हुन्छ। विषयमा प्रवेश गरौँ। पौराणिक कथनअनुसार वैशाख महिनालाई ब्रह्माले पनि ठुलो सम्मान दिएर उत्तम महिना, पूज्य महिना भनिएको छ। हरेक औँसीको दिन पितृगणको दिनको रूपमा पनि लिन्छ। त्यसमा पनि मातृदेव भव, साक्षात देवताको रूपमा जीवित आमालाई मिठो मसिनो खानेकुरा दिएर ससम्मान श्रद्धा गर्ने दिनको रूपमा, पर्वको रूपमा लिने गरिआएको छ वैशाख कृष्ण औँसीका दिन। साथै छोराछोरीले नुहाई धुवाई गरी मृत आत्माको नाममा पनि अन्न फलफुल दान गर्ने प्रचलन छ। तर उक्त दिन आमा हुनेहरूले नुहाउन नहुने संस्कारगत मान्यता पनि छ। आमाप्रतिको श्रद्धा, भक्ति, निष्ठाको कुनै सीमा हुँदैन। उक्त दिन छोराछोरीहरूले आफ्नो गच्छे अनुसार अन्डा सगुनदेखि लिएर मिठो मसिनो रोटी फलफुल दिएर आमाको मुख हेर्ने परम्परा छ। त्यस्तै पश्चिमा देश क्यानाडा, युके महादेशमा, अस्ट्रेलिया आदि देशहरूमा पनि मदर्स डेको नाममा मे महिना अर्थात् वैशाख महिनामा आमाको सम्मान गर्ने दिनको रूपमा लिइन्छ र मनाइन्छ। युकेमा 17औं शताब्दीदेखि मे महिना अर्थात् वैशाख महिनामै मदर्स डे सुरुवात गरिएको तथ्यहरू पाइन्छ। त्यस्तै अमेरिकामा पनि क्रिसमसपछि राष्ट्रिय पर्व हो मदर्स डे। त्यहाँ पनि मे महिनाको दोस्रो हप्ताको आदित्यबारका दिन मदर्स डे मनाउने गरिँदै आएको उल्लेख छ। त्यसैले पनि वैशाख महिनालाई वेद, शास्त्र, तीर्थ जत्तिकै सम्मानजनक छ भनी तुलना गरिएको छ। यी सबै सभ्यताले नासो छोडेको संस्कृतिको अवशेष हो, धरोहर हो। जस्तै शास्त्र ज्ञानको भण्डार हो। ज्ञान पनि आमाको काखबाटै सिकिन्छ, किनभने मानिसको पहिलो विद्यालय भनेको आमाको काख नै हो। अझ पूर्वीय दर्शनमा ज्ञानका अधिष्ठाता सरस्वती माताले ज्ञानका प्रतीकको रूपमा वेद पुस्तक समाई निरन्तर ज्ञान प्रवाहित गरिरहेको छ भन्ने हामी पढ्छौँ। आमा सधैँ निष्कलङ्क निर्मल तीर्थ जल जस्तै पवित्र हुन्छन्। त्यसैले भन्ने गरिन्छ, बरु गुरु त्याज्य हुन्छन्, आमा कहिले त्याज्य र अपवित्र हुन्नन्। आमाको त्यस्तो महिमालाई हार्दिकतापूर्ण सम्मान गर्ने गरिँदै आएको जीवन्त संस्कृति भनेको माया ख्वा स्वयेगु पूर्वीय संस्कृतिको गरिमामय संस्करण हो, संस्कृति हो, सभ्यताको धरोहर हो।
हरेक संस्कृति चाडपर्व मानव सभ्यतासँग नैसर्गिक सम्बन्ध भएको हुन्छ। मानिसलाई जति प्राकृतिक र सामाजिक रूपमा सीमारेखाले पृथक बनाए तापनि मानव संवेदनशीलताको भावनाले भने एक अर्काको सम्बन्धमा पृथ्वी जत्तिकै व्यापक, आकाश जत्तिकै फराक, पानी जत्तिकै निर्मल, हावा जत्तिकै परिलिप्त छ। यी सबैको जीवन्त सम्बन्धको ज्योति पनि मानव संस्कृति नै हो। यो संस्कृति कुन साम्प्रदायिक राष्ट्रमा सीमाबन्दी भएर रहेको छ र? त्यसैले चाहे अमेरिका, अस्ट्रेलिया, युके वा अन्य कुनै पनि राष्ट्रका नागरिकहरूले मनाउने चाडपर्व संस्कृतिहरूमा मानव सभ्यताको इतिहास बोकेको संस्कृतिमा आत्मा हुन्छ। त्यो नै मानव सभ्यताको उत्कृष्टताको पहिचान पनि हो। नेवा सम्प्रदायमा माया ख्वास्वे खुनु बिहे भइसकेका चेलीबेटीले माछा, मासु, अन्डा, रक्सी, मिठो मसिनो फलफुल, रोटी साथै सामान्य भोज जोडजाम गरेर माइत ल्याउने चलन छ। उक्त सामान आमालाई अन्डा सगुन दिएर धोक गर्ने गरिन्छ। यहाँ धोकबारे अलि प्रश्न पारौँ। इतर नेवार क्षेत्री बाहुनहरूको परम्परामा छोरीको बिहेको बेला छोरीलाई आमा बुवा र अन्य ज्येष्ठ र कनिष्ठ सबैले गोडा धुवाएर जल खाने प्रचलन छ। तर नेवारहरूको परम्परामा आमा बुवाले छोरीलाई धोक गर्ने, गोडा धुवाएर गोडाको जल खाने जस्तो परम्परा छैन। सांस्कृतिक भिड मनोविज्ञानको परिणतिले भन्ने उपत्यका छोडेर गएका नेवारहरूमा यो देखासिकी संस्कृति प्रचुर मात्रामा भित्रिएको धेरैले महसुस गरेको पाइन्छ। यस्तो देखासिकीले आफ्नो पहिचान हराउँदै जानेमा शङ्कै छैन। तर उपत्यकावासी नेवारहरूको परम्परामा भने बिहे भएकी वा नभएकी छोरीले आमा बुवा र आफूभन्दा ज्येष्ठहरूलाई सश्रद्धा धोक गर्ने चलन छ। उक्त संस्कारलाई शास्त्रसम्मतले हेर्न यहाँ सान्दर्भिक नै होला। पौराणिक कथाअनुसार दक्ष प्रजापतिको यज्ञमा बिना निम्तो गएकी सतीदेवीले पनि पहिलो आमा बुवालाई नै धोक दर्शन गरेको प्रसङ्ग पुराणहरूमा उल्लेख छ। सद्यौँदेखि चलिआएको आमा बुवा र ज्येष्ठहरूलाई धोक गर्ने संस्कृति र संस्कारलाई खिसी उडाउनु, गिल्ला गर्नु, एकल संस्कृतिको वकालत गर्नु जस्तै हो भन्ने अड्कल लाग्छ। किनभने कसैको संस्कार, संस्कृति र परम्परा आफ्नो समाजमा, सम्प्रदायमा विशेष होला, त्यो आफ्नै ठाउँमा छ। त्यसैले कसैको पनि संस्कृति, संस्कार, भाषा, खानपिनलाई निकृष्ट दृष्टिले हेर्न र व्यवहार गर्ने भनेको धार्मिक सहिष्णुता, सामाजिक सदाशयताको मर्मलाई बिर्सनु हो, कुठाराघात गर्नु जस्तै हो। साथै वसुधैव कुटुम्बकमको भावनालाई भत्काउने दुस्साहस हो। यस्तो क्रियाकलाप हुनुहुन्न भन्ने आग्रह हो। वास्तवमा आमा बुवा र ज्येष्ठहरूलाई धोक गर्ने संस्कृति आदर्श संस्कृति नै हो। समयको बहाव सँगसँगै विज्ञान सम्मतका संस्कृति र रहनसहन, खानपिनलाई आत्मीयतापूर्वक स्वीकार्नु भनेको उदारमना व्यवहारको परिचायक नै हो भन्न सकिन्छ। त्यो नैसर्गिक पनि हो, किनभने आजको युग अनुसन्धानको युग हो। पूर्वाग्रह रहित अनुसन्धानले हरेक क्षेत्र, धार्मिक, सामाजिक, आर्थिक र सांस्कृतिक आदि क्षेत्रहरूको मूल्य र मान्यता उजागर हुनेमा शङ्का छैन। त्यसैले मानव सभ्यताले छोडेको कैयन संस्कार, संस्कृति कुराहरू नेवा सम्प्रदायमा जति छ ती सबै प्राचीनताको इतिहास भएर रहेको छ। त्यस्तै अरू सम्प्रदायमा पनि होला, त्यो अध्ययन र अनुसन्धानको अर्को पाटो हो। मङ्गलमूर्तिमय आमाको आशीर्वाद सबै सन्तानहरूमा निष्पक्ष वृष्टि भइरहेको हुन्छ। पृथ्वीले हामीलाई स्वस्थ र निरामय हुन अन्नपात र औषध रूप जडीबुटी दिएर अनुग्रह गरे जस्तै समग्रमा पृथ्वी पनि सबैको आमा हो। अनेक पर्वहरूमा हामी श्रद्धा एवं निष्ठापूर्वक पृथ्वीलाई पनि पृथ्वी माता नै भनी पुज्ने गर्छौँ र गर्दै आएका छौँ। समष्टिमा आमा प्रकृति हो, भक्ति हो, प्रेम हो, श्रद्धा हो र सृष्टि र सृजनाको खानी हो। आमा समान न तीर्थ छ न रक्षक नै छ। त्यसैले आमालाई माया ख्वास्वे खुनु आमाको मुख हेर्ने दिनमा मात्र होइन, सधैँ अन्तस्करणदेखि सबै सनाथहरूले नतमस्तक भई नमन गरौँ, सेवा गरौँ, श्रद्धा गरौँ, वन्दना गरौँ, धोक गरौँ। अस्तु।